दर्शकवृन्द सादर नमस्कार। म राजु उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। सदा झैँ हामी उपस्थित भएका छौँ साप्ताहिक राशिफलमा साथमा। सर्वप्रथम गुरु वन्दना। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्ये मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः। ओम श्री गणेश्वराभ्याम नमः, ओम लक्ष्मीनारायणाभ्याम नमः, ओम वाणी हिरण्यगर्भाभ्याम नमः, ओम सचिपुरन्दराभ्याम नमः, ओम कुलदेवताभ्यो नमः, ओम इष्टदेवताभ्यो नमः, ओम ग्रामदेवताभ्यो नमः, ओम थानदेवताभ्यो नमः, ओम वासुदेवताभ्यो नमः। सोमुखा चैकदन्त च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो भाला चन्द्रो गजानन द्वादशैतानि नामानि यपटे शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। शुक्लां वरं धरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायत सर्वविघ्नोपशान्तये। अभिशिवतार्थ सिद्धार्थ पूजित सुरासुरै सर्वविघ्नरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। सर्वस्वरूपे सर्वेशे सरस्वती समन्विते भयभेत्रायिनो देवी दुर्गे देवी नमस्ते। ओम रोगान शेषा नपंसि तुष्टा रुष्टा तु कामान् सकलान् अभीष्टान् त्वामाश्रितानां नैपनरणं त्वामाश्रिताय शरणं बेन्द्युं सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद् वैरिविनाशनम्। ओम सर्वदा सर्वकार्येषु नास्ति तेषां अमङ्गलं यथा हृदिस्थो भगवान् मङ्गलाय तनुहरि। ओम तदेव लग्नं सुदिनं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं लक्ष्मीपते तेङ्ग्रियुगं स्मरामि। लाभ तेषां जय तेषां कुश तेषां पराजय स्मितितो वरश्याम हृदयस्थो जनार्दनः। विनायक गुरु भानु ब्रह्मा विष्णु महेश्वरन् सरस्वतीं प्रणम्यादौ सर्वकामार्थ सिद्धये। यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयर्भूति दुर्वानिधिर्मद्रि मम सर्वारम्भेषु कार्येषु त्रयति भुवनेश्वर देवादि सन्तु तत्सिद्धि ब्रह्मेशान जनार्दन। दर्शकवृन्द, यस्ता खालका प्रार्थनाहरू जस्तो हामीले यो हाम्रो शरीरको मूलाधार चक्रको अधिपति भएका भगवान गणेशको प्रार्थना अनि हामीले आफ्ना कुल देवताहरूलाई सम्झेर अनि सँगसँगै भगवान सूर्य नारायणलाई सम्झेर ग्रहहरूमा सर्वश्रेष्ठ अनि विज्ञानले पनि सम्पूर्ण ब्रह्माण्डहरू सूर्यको चुम्बकीय शक्तिमा अड्छ भनेर भनेको छ भने ज्योतिष शास्त्रले ग्रहहरूमा राजा, राजा भनेको मतलब सबैलाई नियन्त्रण गर्ने अथवा सबैलाई समेट्ने कुरा त मिल्दोजुल्दो रहेछ। हाम्रा ऋषि महर्षिहरूले आधुनिक विज्ञानभन्दा पहिले नै यी कुराहरू समग्र रूपमा प्रस्ट्याइसकेको हो र ज्योतिष विज्ञान हो, विज्ञानमा आधारित कुराहरू हुन्। आजका आधुनिक विज्ञानको प्रादुर्भाव नै ज्योतिष शास्त्रबाट भएको छ। त्यसैले हामी के गरौँ भने बिहान उठिसकेपछि यति एउटा कुरो त सिकौँ। बिहान उठेर भगवान सूर्यनारायणलाई नमस्कार गर्ने, ओम घृणिम सूर्य आदित्याय नमः भनेर, अनि ओम सोम सोमाय नमः, ओम अम अंगारकाय नमः, ओम बुम बुधाय नमः, ओम ह्रीं बृहस्पति नमः, ओम सुम शुक्राय नमः, ओम सम शनिश्चराय नमः, ओम राम राहवे नमः, ओम केम केतवाय नमः। यति मात्रै भन्ने गऱ्यौँ भने पनि हामीलाई पक्कै ग्रहले कम दुःख दिनेछन् र राम्रो समयमा बढी लाभ दिनेछन्। सूर्य सौर्य मथेन्दुरिन्द्र पदवीं सन्मङ्गल मङ्गल सद्बोधेश बुधो गुरुच गुरुतां शुक्रं सुखं संसनि राहुर बाहुबलं करोतु सततं केतु कुलोस्योन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूलाग्रह। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधाश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु।
हामीलाई नवग्रहले शान्त गरून् र हामी हाम्रो लक्ष्यमा पुग्न सकौँ। आफ्नो भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ, स्वधर्मम निधनम श्रेय परधर्मो भयावह। आफ्नो धर्म, संस्कार र संस्कृति, आफ्नो राष्ट्र। जो मान्छे जन्मिएर जन्मदाता आमा बुवाको सेवा गर्दैन र मृत्यु पश्चात उहाँहरूको तर्पणादि श्राद्धादि कर्म गर्दैन र आफ्नो मातृभूमिको बारेमा चिन्तन मनन गर्दैन, मातृभूमिप्रति कष्ट हुँदाखेरि आफ्नो स्वार्थ मात्रै हेरेर बस्छ र जो मान्छे आफ्नो कुल धर्मलाई मान्दैन त्यो मान्छे मानवरूपी पशु हो भन्दा अत्युक्ति हुँदैन। यसको मतलब हामी अन्य धर्मावलम्बीहरू जो जन्मसिद्ध विभिन्न धर्महरू मान्छन् उहाँहरूप्रति हाम्रो सम्मान छ र हामी उहाँहरूलाई के अनुरोध गर्छौँ भने तपाईँहरू तपाईँहरूकै धर्म गर्नुहोस्, हामीलाई सम्मान छ, तपाईँहरूको धर्मप्रति हामी इज्जत गर्छौँ। तर राजनीतिक स्वार्थ, व्यक्तिगत स्वार्थ र गरिबी, अशिक्षा र कमजोर अवस्थाको माध्यमलाई उपयोग गर्दै अरू धर्मावलम्बीहरूलाई धर्म परिवर्तन नगराउनुहोस्, किनभने त्यो तपाईहरूको लागि पनि उपयुक्त छैन र हाम्रो लागि पनि उपयुक्त छैन। र जाति, वर्ग, समुदाय, भाषा, भूषा, भेष सम्पूर्ण मिलेर बन्ने हो देश। मेची महाकालीसम्म रहेका हामी सबै न पहाडे हौँ, न मधेसी हौँ, न हिमाली। हामी त जन्मले पहिले नेपाली हौँ। त्यसकारण यो जातित्वको दम्भ, उच्च जाति हौँ भन्नेले छाडौँ र तथाकथित उपेक्षा भएको र उपेक्षा गरिएको भनेर उक्साइएकाहरूले पनि नेपाली बनेर जाति धर्मको बारे कुरा गरौँ, किनभने नेपाली हामी बनौला कसरी नेपालै नरहे। यो विषम परिस्थितिमा, विषम अवस्थामा ग्रह गोचरले पनि अवसर र चुनौती दुईटै दिएको छ। हामीले पटक पटक भन्ने गरेका छौँ र यो साता हाम्रो सङ्कटको नजिकमा छौँ हामी। सिङ्गो देश र नेपाली नागरिकहरू सङ्कट साथै अवसर पनि हामीसँग छ। हामी एकताको प्रतीक बनेर विश्वलाई चुनौती दिँदै हाम्रो सार्वभौमिकता र हाम्रो भू अखण्डता र हाम्रो युगौँदेखि रहेको सृष्टिकालदेखि रहेको यो पुण्यभूमिको सुरक्षा गर्नको लागि सम्पूर्ण नेपालीहरूलाई प्रेरणा भगवान पशुपतिनाथ, माता पार्वती अथवा गुहेश्वरी माता र हाम्रा 33 कोटी देवी देवताहरूले हामीलाई सत्कर्म गर्न सद्बुद्धि दिउन् भन्ने कामनाका साथसाथै यो साता हामी गोचर गरिरहेका ग्रह कहिले हामी यो कुन साता पढिरहेका छौँ? 2078 साल फाल्गुन 7 देखि 13 गतेसम्म, फरवरी 19 देखि 25 सम्मको साप्ताहिक राशि पढिरहेका छौँ र यो सातामा ग्रहले गोचर गरिरहेको स्थान यस्तो छ। कुम्भ राशिमा सूर्य बृहस्पति रहेका छन् र यो समय बृहस्पति अस्त भएका छन्। त्यसैगरी अनि मङ्गल शुक्र धनु राशिमा रहेका छन् र बुध र शनि मकर राशिमा रहेका छन् भने राहु अनि केतु वृषमा राहु र वृश्चिकमा केतु रहेका छन्। त्यसैगरी चन्द्रमा 7-8 गते शनिबार आइतबार कन्या राशिमा दक्षिण दिशातर्फ रहनेछन् भने 9, 10, 11 गते बिहान 8:48 सम्म वृश्चिक राशिमा रहनेछन्। त्यसैगरी 11 गते 8:19 देखि अनि 11 गते त्यो भयो, 12, 13 गते अथवा बुधबार बृहस्पतिबार शुक्रबार बिहान 10:47 सम्म धनुराशिमा र अन्त्यमा चन्द्रमा जानेछन् मकर राशिमा। यो साताको गोचरहरू हुन्।
अब यहाँ सूर्य शत्रुगिरी भएर बसेका छन्, त्यसैगरी शनि स्वगिरी रहेका छन्। शनि र सूर्यले ग्रह गोचरीय दृष्टिकोणमा राजयोग बनाएर बसेका छन्। शनि र बुधले भने मङ्गल शुक्र महालक्ष्मी योगमा छन् भने बृहस्पति र शनिको संयोग कूटनैतिक श्रम भएर बसेको छ। अब हामी यो संक्षिप्त जानकारी पछि हामी के बुझ्न सक्छौँ यस्तो समयमा भने चौथा स्थानमा अस्त बृहस्पति देशको राशिदेखि धनस्थानको र पञ्चम भावको मालिक अथवा धनस्थान, अनि अब बृहस्पति सूर्यदेखि एकादशी र द्वितीय अस्त भएर कूटनैतिक क्षेत्रको अधिपतिका साथमा गएर बसेका छन्। यस्तो समयमा धार्मिक विचलनहरू आउन सक्छ र राजनीतिक खिचातानले एउटा आन्तरिक कलहहरू समाजमा एक खालको अराजकता र राजनीतिक तरलता सिर्जना हुन सक्छ। यो सामान्य संक्षिप्त कुराहरू हुन्, ग्रह गोचरले देखाएको कुराहरू यहाँहरू समक्ष हामीले राखेका हौँ। अब भने हामी यहाँहरूलाई साप्ताहिक पञ्चाङ्गको जानकारी गराउनेछौँ। 2078 साल फाल्गुन 7 गते शनिबार, 19 फेब्रुअरी 2022 फाल्गुन कृष्ण पक्ष तृतीया तिथि राति 10:15 उत्तरा फाल्गुनी नक्षत्र, राति 2:49 धृति योग, साँझ 5:40 वाणिज्यकरण आनन्दादि योगमा उत्पाद योग चन्द्रमा कन्या राशिमा रहेका छन्। दक्षिण दिशातर्फ हरति सकल दोषम चन्द्रमा सन्मुखम छ। त्यसैले आज दक्षिण दिशा अशुभ मानेकोले पूर्व फर्केर काम गर्ने, यात्रा पूर्वको भए अथवा दक्षिणको भए पनि सिधै गर्न सकिन्छ। अन्य यात्रा भएमा केही पूर्व गएर गर्ने, मन्त्र जप गर्दा पनि सोही रीतिले गर्ने र बिहान 10 बजेर राति 10:15 बिहान 10:37 देखि राति 10:15 भद्रा रहनेछन् पातालमा। अति आवश्यक भयो भने के गर्न सकिन्छ, उपयुक्त काम महत्त्वपूर्ण कामहरू नगर्दा पनि हुन्छ। 2078 साल फाल्गुन 8 गते आइतबार, 20 फेब्रुअरी 2022 फाल्गुन कृष्ण चौथी राति 9:12 हस्ता नक्षत्र, साँझ 5:04 शूल योग दिउँसो 3:48 भवकरण आनन्दादि योगमा मानस योग चन्द्रमा कन्या राशिमा आज पनि दक्षिण दिशातर्फ रहनेछन्। त्यसैले काम गर्दा पूर्व फर्केर यात्रा पूर्वको भएमा सिधै, अन्य भएमा केही पूर्व गएर गर्नु शुभ रहनेछ। 2078 साल फाल्गुन 9 गते सोमबार, 21 फरवरी 2022 फाल्गुन कृष्ण पञ्चमी तिथि साँझ 7:44 चित्रा नक्षत्र, दिउँसो 4:21 गण्डयोग दिउँसो 1:24 कौलवकरण आनन्दादि योगमा मुदगर योग चन्द्रमा तुला राशिमा। चन्द्रमा आज पश्चिम दिशातर्फ लागेका छन्। चन्द्रमा सन्मुख बनाउने भन्ने बित्तिकै पश्चिम फर्केर काम गर्नु, पश्चिमको यात्रा भए सिधै जानु, अन्य भए केही पश्चिम गएर जानु र जप तप पनि त्यसै गरी गर्नु। अनुष्ठान गर्दा अब नित्य जप गरेर त पूर्व मुख गरेर गर्ने छँदैछ भन्ने कुराहरू बुझिन्छ। 2078 साल फाल्गुन 10 गते मङ्गलबार, 22 फरवरी 2022 फाल्गुन कृष्ण पक्ष षष्ठी तिथि साँझ 5:57 स्वाति नक्षत्र, दिउँसो 3:17 वृद्धि योग बिहान 10:50 गरकरण आनन्दादि योगमा ध्वजयोग चन्द्रमा तुला राशिमा साँझ 5:57 साँझ तुला राशिमा साँझ 5:57 देखि भोलि बिहान 4:57 पातालमा भद्रा रहनेछन्। स्वर्गीय भद्रा यदा सौख्यम पाताले च धनागम मृत्युलोके यदा भद्रा सर्वकार्य विनाशनी। अब यसलाई भद्रालाई खासमा पृथ्वीलोकमा नहुन्जेलसम्म त्यति मान्यता दिइन्न। 2078 साल फाल्गुन 11 गते बुधबार, 23 फरवरी 2022 फाल्गुन कृष्ण पक्ष सप्तमी तिथि दिउँसो 3:54 विशाखा नक्षत्र दिउँसो 3:57 ध्रुव योग बिहान 7:54 बालवकरण आनन्दादि योगमा दातायुग चन्द्रमा तुला राशिमा बिहान 8:15 रहनेछन् र त्यसपछि जानेछन् चन्द्रमा वृश्चिक राशिमा। हो, आज बिहान 8:15 पछाडि उत्तर फर्केर काम जप तप सबै गर्न सकिन्छ भने बिहानको समय पश्चिम फर्केर गर्नु शुभ रहनेछ। यात्राको पनि रित सोही हुनेछ। 2078 साल फाल्गुन 12 गते बृहस्पतिबार, 24 फेब्रुअरी 2022 फाल्गुन कृष्ण अष्टमी तिथि दिउँसो 1:39 अनुराधा नक्षत्र दिउँसो 12:26 हर्षण योग, राति 2:00 तैतिलकरण आनन्दादि योगमा आनन्द योग। चन्द्रमा वृश्चिक राशिमा उत्तर दिशातर्फ रहनेछन्। आज मन्त्र जप गर्दा होस्, काम गर्दा होस्, यात्रा गर्दा होस्, पूर्व माफ गर्नुहोला, उत्तर फर्केर गर्न सकिनेछ। चन्द्रमा सन्मुख वा दाहिना भएमा बढी लाभ मिल्नेछ। साताको अन्त्य 2078 साल फाल्गुन 13 गते शुक्रबार 25 फेब्रुअरी 2022 फाल्गुन कृष्ण पक्ष नवमी तिथि बिहान 11:18 ज्येष्ठा नक्षत्र बिहान 10:47 वज्र योग, राति 10:50 वाणिज्यकरण आनन्दादि योगमा चरायोग। चन्द्रमा वृश्चिक राशिमा बिहान 10:47 भनेको चाहिँ के छ भने बिहान 10:47 चन्द्रमा वृश्चिक राशिमा रहनेछन्, तत्पश्चात जानेछन् कहाँ? धनु राशिमा पूर्व जानेछन्। त्यसैले उत्तर फर्केर गर्न सकिने भयो, 10 बजे पछाडि पूर्व फर्केर पनि गर्न सकिने भयो। र यस सातामा कुनै ग्रह सर्ने देखिँदैन र चन्द्रमा सर्ने कुरा हामीले अघि नै यहाँहरूलाई सुरुमै बताइहाल्यौँ। र यहाँ अलिकति सुरुमा केही भुलवश भएको छ, जस्तो सुरुमा कन्या अनि तुला र वृश्चिक हुँदै अन्तिम समय शुक्रबारको दिन 8:47 10:47 पछि चन्द्रमा धनु राशिमा जानेछन्। त्यो मकर राशि भनेर धनु राशिमा भनेर बुझ्नुहोला। अब यो सामान्य संक्षिप्त जानकारी पछि यहाँहरूलाई म दैनिक साप्ताहिक राशिफलतिर ध्यानाकृष्ट गर्न चाहन्छु। त्यो सँगसँगै म के भन्न चाहिरहेको छु भने अब व्यस्त संसार, व्यस्त अवस्था छ। हामीले दैनिक राशि भन्दाखेरि केही फुर्सतिला व्यक्तिहरूका लागि लाभप्रद हुन सक्छ। व्यस्त व्यक्तिहरूका लागि भने हामीले शनिबारको दिन छुट्टी मनाउँछौँ धेरैभन्दा धेरैले भने त्यो समय ग्रह गोचरलाई हेरेर आफूले आफ्नो कार्ययोजनाहरू बनाउन सकिन्छ साताभरिको लागि। र यो यहाँहरूलाई यो प्रस्तुति पहिले त कस्तो लाग्छ, जहाँबाट हुनुहुन्छ त्यहीँबाट प्रतिक्रिया दिन अनुरोध गर्दै कतिको मेल खान्छ र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक सब्सक्राइब गरिदिनु होला भन्दै म यहाँहरूलाई सर्वप्रथम मेष राशिको ग्रहगोचरबाट जानकारी गराउने अनुमति चाहन्छु र प्रस्तुत गर्दैछु। मेष राशि, मेष राशिको ग्रह गोचर यो कृष्ण पक्षको चन्द्रमा जस्तो कि अष्टमीसम्म शुभ हुन्छ। सुरुमा पनि चन्द्रमा प्रतिकूल देखियो, किनभने छैठा भावमा चन्द्रमा रहे कन्या राशिमा शुभ चन्द्रमा भने घरेलु झगडा बढ्ने अनि शत्रु र परिवारको कुरा मिल्ने, आफ्नो चाहिँ एक्लो परिने अवस्था हुन्छ। यस्तो समयमा सवारी साधनले पनि धोका दिन्छ, स्वास्थ्यमा पनि कठिनाइ आउँछ। यसरी समग्रमा भन्दा यो तपाईँको साता चन्द्रमा विशेष अधिकारवाला भएका कारणले त्यति अनुकूल देखिँदैन, किनभने सुरुको दिनमा पनि चन्द्रमा प्रतिकूल छन्, अन्त्यमतिर पनि चन्द्रमा प्रतिकूल छन्। यसरी हेर्दाखेरि शत्रुसँग बच्नुपर्ने देखियो, स्वास्थ्यको ख्याल गर्नुपर्ने देखियो, आर्थिक कारोबारमा अगाडि बढ्दा अप्ठ्यारो आउने देखियो, सवारी चढ्दा चलाउँदा समेत ध्यान दिनुपर्ने देखियो। र समग्रमा यो साता अनुकूल चाहिँ कहिले छ त भनेर हामीले हेऱ्यौँ भने सोमबार, मङ्गलबार र बुधबार बिहानको समय, जस्तो कि बुधबार बिहानको समय कस्तो छ भन्दाखेरि बुधबार बिहानको समयले के बताउँछ भन्दा बिहान 8:15 भने तपाईँको चन्द्रमा सप्तम राशिमा गएर बस्नेछन् अनि सप्तम भावको चन्द्रमा अनुकूल हुनेछ। अनि तुला राशिको चन्द्रमा थान बलि, थानेश बलि र राशि स्वामी बलियो भएको अवस्था हो। अन्य ग्रहले पूर्ण रूपमा साथ दिएको हो, तर दैनिक र साप्ताहिक राशिमा विशेषाधिकार चन्द्रमाको रहने भएका कारण अन्य दिनहरूमा धेरै अप्ठ्याराहरू देखिए भने यो सोमबार, मङ्गलबार, बुधबार बिहान 8:15 सम्मको समय भने अति उत्कृष्ट, साताभरिकै उत्कृष्ट समय देखिन्छ। हो, महत्त्वपूर्ण काम यो समयमा गर्नु उचित हुनेछ। सप्तम भावको चन्द्रमा चतुर्थेश, विदेशीका मित्रहरूले पुनः याद गर्नेछन् अनि प्रेमको प्रस्ताव, वैवाहिक कुराको चर्चा अगाडि बढ्नेछ। भाग्य भावमा शुक्र मङ्गलको संयोग छ, भाग्य चम्किनेछ। कर्म भावमा बुध र शनिको संयोग छ, कर्म बलियो हुनेछ। एकादश भावमा पञ्चमेशसँग अनि भाग्येशको सम्बन्ध बन्नेछ, विद्या र बुद्धि धन प्राप्त हुनेछ। यसरी भन्नु पर्दाखेरि यो साताको उपयुक्त समय यो समयमा देखिन्छ र महत्त्वपूर्ण काम यसै समयमा गर्नुहोला। अन्य समयमा अन्य ग्रह सम्पूर्ण अनुकूल हुँदा हुँदै पनि चन्द्रमा प्रतिकूल भएको हुँदा साताभरि नै ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप कम्तीमा 108 पटक गर्नुहोला। वृष राशि। वृष राशिको ग्रह गोचरलाई हेर्दा समग्रमा अनुकूल रहनेछ। सुरुमा चन्द्रमा रहनेछन् पञ्चम भावमा अनि भाग्य भावमा पञ्चमेश, दशमेश र नवमेशको सम्बन्ध रहनेछ र भाग्य बलियो देखिन्छ। कर्मस्थानमा केन्द्रादि दोष लिएर बसेका बृहस्पति ग्रह सूर्यसँग जोडिएर अनुकूल बन्नेछन्, जसका कारण उन्नति प्रगति गर्नको लागि भौतिक स्थिति निकै बलियो देखिन्छ। पराक्रम पनि वृद्धि हुनेछ। विद्या र काम एकसाथ लान सकिनेछ। नयाँ नयाँ काम गर्ने अवसरहरू प्राप्त हुनेछन्। शत्रु निवारण हुनेछन् र मित्रहरूको सहयोग पनि ढिलो वा चाँडो मिल्नेछ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के छ भने सप्तम भावमा तृतीयको संयोग छ, वैदेशिक कार्यमा विशेष सफलता र भाग्य भावमा शनि बुधको संयोग र राजयोगले सामाजिक क्षेत्रमा सम्मान अनि आम्दानीका स्रोतहरू राम्रो जुट्नेछन्। घर सवारी जोड्ने तर्खरमा हुनुहुन्छ भने त्यो वातावरण सहज बन्नेछ। तर स्वास्थ्यको हिसाबले भने यो साता त्यति अनुकूल देखिन्न। खानपानमा विचार पुर्याउनु र आर्थिक कारोबार पनि नगर्नुहोला, किनभने मङ्गल र शुक्र अष्टम स्थानमा गएर बसेका छन् र यिनले चाहिँ अब उच्च रक्तचाप अनि धातु रोग अथवा युरिन इन्फेक्सन भने हुन सक्छ। तर समग्रमा साता चन्द्रमा र शनि बुध र सूर्य बृहस्पतिको अनुकूल अवस्था रहेकोले राम्रो भन्न सकिन्छ। आर्थिक कारोबारमा र खानपानमा ध्यान दिएमा। अझै राम्रोको लागि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। मिथुन राशि। मिथुन राशिको ग्रह गोचर यो साता समग्रमा अनुकूल रहनेछ। सुरुमा मित्रहरूले सहयोग पुर्याउनेछन्, किनभने मित्र भावमा चन्द्रमा द्वितीय बसेका छन्, आफ्नो कुरा सकारात्मक सुन्नेछन् चन्द्रमा शुभ भएकोले। पञ्चम स्थानको मालिक सप्तम भावमा, पञ्चम भावमा चन्द्रमा पुग्नेछन् अनि पञ्चमेश एकादशीको सम्बन्ध विद्या बुद्धि र धन एकसाथ आर्जन हुनेछ। अलिकति मनमा चिन्ता डर हुन्छ। राशि स्वामी र शनिको संयोग छ बुध शनिको अष्टम स्थानमा, अलि विचार भने पुर्याउनुपर्छ। अनि छैडा भावमा बसेको क्षण चन्द्रमाले शत्रु निवारण गर्नेछन्। अनि भाग्यभावमा सूर्य तृतीय र बृहस्पति भाग्यको संयोग छ, पराक्रमले भाग्य निर्माण गर्न सकिनेछ। अब कर्मभावको मालिक भाग्य भावमा गएर बसेर अस्त भएका छन्। कतै तपाईँका कर्मलाई कार्यलाई ओझेलमा पारिन सकिन्छ राजनीतिमा र राज्य स्थानको मालिक अस्त भएको अवस्थामा पुराना पुराना कुराहरू कोट्याएर राजकाज सम्बन्धी मुद्दा लगाएर अथवा राज्य सत्ताबाट च्युत गर्न सक्छ ग्रहले। संयम भने हुनुपर्ने छ। आर्थिक रूपले राम्रै देखिन्छ, कूटनैतिक हिसाबमा पनि राम्रै देखिन्छ, तर पनि निर्णायक शक्ति कमजोर हुन सक्नेछ। त्यसैले सफलताका आधारहरू हुँदाहुँदै पनि धैर्यता र संयमता पनि अपनाउनु पर्नेछ सफलताको लागि। यो साता तपाईँको यसरी भन्दा मध्यम रहनेछ। कर्कट राशि। कर्कट राशिको ग्रह गोचरलाई हेर्दा साताको पूर्वार्ध अनुकूल देखिन्छ। राशि स्वामी चन्द्रमा तृतीय भावमा पराक्रम वृद्धि हुनेछ अनि तृतीय मालिक सप्तम भावमा जो सप्तमीशका साथमा गएर बसेका छन्, वैदेशिक कार्यमा, प्रेम गर्नेहरूका लागि, पति पत्नी बीचको सम्बन्धमा र वैवाहिक चर्चामा भने अत्यन्त सकारात्मक प्रभाव पर्नेछ। अनि चतुर्थ भावमा शुभ चन्द्रमा रहँदा पनि आफन्त इष्टमित्रहरूको सहयोग मिल्ने हुन्छ अलि ढिलो गरेर, किनभने चतुर्थ षष्ठ भावमा गएर बसेका छन्, कर्मे षष्ठ भावमा गएर बसेका छन्। अनि आठौँ भावमा सूर्य द्वितीय भावको मालिक र भाग्य भावको मालिक गएर बसेका छन्। तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार बिहानसम्म चन्द्रमा अनुकूल हुँदा हुँदै अर्को यसलाई चन्द्रलग्न मान्दाखेरि लग्नादि योग पर्नेछ। लग्नादि योगका हिसाबले पनि उत्तर चढावको सामना गर्नु परे पनि सफलता राम्रै मिल्नेछ, कामहरू बनाउन सकिनेछ संयमता अपनाउँदै अगाडि बढेमा। जस्तै स्वास्थ्यको ख्याल गर्नुपर्नेछ, आर्थिक कारोबार नगर्नु उचित हुनेछ र बुधबार बिहान 9 बजेपछि बिहिबार शुक्रबार बिहान सम्मको समय भने अलिकति प्रतिकूल देखिन्छ, जहाँ निर्णय गर्ने शक्ति कम हुनेछ अनि आफूले गरेको निर्णय आफूलाई हानिकारक हुनेछ अनि विश्वास गरेकाहरूले धोका दिन सकिन्छ। यसरी भन्नुपर्दा चन्द्रमा अनुकूल भएको समय बुध र शनिको संयोगले सकारात्मक प्रभाव पारे पनि अन्य ग्रह र बीचमा हुने चन्द्रमाको प्रतिकूलताले शनिबार, आइतबार, सोमबार, मङ्गलबारसम्मको अवस्थामा संयमित भएर काम गर्दा लाभ मिल्नेछ। तत्पश्चात पनि अप्ठ्याराहरू आउनेछन्। यसरी भन्नुपर्दा के भन्न सकिन्छ भने ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्र साताभरि जप गर्नु उचित हुने देखिन्छ, किनभने एउटा ग्रहको मन्त्रभन्दा नि धेरै ग्रहहरूको अवस्था उत्तर चढाव देखिएकोले समग्रमा शिवजीको महामृत्युञ्जय मन्त्र जपेपछि सबै ग्रहहरू तह लाग्छन्। सिंह राशि। सिंह राशिको ग्रह गोचरलाई हेर्दा यो साताको पूर्वार्ध अनुकूल रहनेछ। सुरुमा चन्द्रमा द्वितीय भावमा रहनेछन्, जसले बोलीको प्रभाव बढाउनेछन्। अनि पञ्चम भावमा शुक्र मङ्गलको संयोग छ। शुक्र कहाँका मालिक हुन्? तृतीयेश हुन्। अनि त्यसै गरी दशमेश पनि हुन् भने मङ्गल एकादशेश र चतुर्थेश भएर पञ्चम भावमा गएर बसेका छन्। यसले के भन्छ भने बौद्धिक स्तर निकै अगाडि बढ्नेछ अनि तपाईँका सत्य तथ्यलाई अरूले सहज र स्वीकार गर्नेछन् अनि जोस र जाँगर बढ्नेछ। ऐतिहासिक कामहरू धेरै गर्न सकिनेछ। केही मित्रको गुनासो रहे पनि नयाँ नयाँ मित्रहरू थपिनेछन्। नयाँ सवारी साधन जोड्ने प्रक्रियाहरूलाई पनि सहज बनाउनेछ यो ग्रहले। अनि विदेश पढ्न जाने तयारी गर्दै हुनुहुन्छ भने सजिलै छात्रवृत्ति प्राप्त गर्न सक्नुहुनेछ। कर्म पनि बलियो छ, भाग्य पनि बलियो छ। र सप्तम भावमा सूर्य र बृहस्पतिको संयोग छ। यो समय बृहस्पति त अस्त छन्, तर पनि राजयोग बनाएको बृहस्पति भएका कारणले कूटनैतिक क्षेत्रमा पनि अप्ठ्यारो हुँदाहुँदै पनि आफूले त्यो अप्ठ्याराहरू सुल्झाउन सकिनेछ र राजनीतिमा बल पुग्छ, नोकरीमा सफलता मिल्छ, कूटनैतिक क्षेत्रमा पनि सफलता मिल्छ। तर विचार गरेर बोल्नुपर्ने हुन्छ। कहिलेसम्म? शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार बिहानसम्म। बुधबार दिउँसोबाट क्षण चन्द्रमा जानेछन् चतुर्थ भावमा, अनि त्यहाँ मित्रहरूले धोका दिन सक्छन्। गोपनीयता नखोल्नु बेस हुनेछ। घरेलु समस्याहरू आउन सक्छन् र शत्रुले त्यही मौकामा आफूलाई फसाउन सक्छन्। हो, त्यसो भएर महत्त्वपूर्ण कामलाई बुधबार बिहानसम्म गर्नुभएको खण्डमा सोचेभन्दा बढी लाभ मिल्नेछ र त्यसभन्दा पछाडिको सफलताको लागि भने ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नु उचित हुनेछ। समग्रमा साताको पूर्वार्ध अनुकूल रहे पनि अन्त्यतिर केही कठिनाइहरू आउन सक्नेछन्। कन्या राशि। कन्या राशिको साता समग्रमा अनुकूल रहनेछ। सुरुको दिनमा चन्द्रमा एकादशेश राशिमा बस्नेछन् अनि पञ्चम भावमा बृहस्पति, छैटा भावमा बृहस्पति र सूर्यको संयोग छ। अस्त छन् बृहस्पति। यहीँनिर अलिकति के जानकारी गराउँ भने छैटा भावमा अहिलेसम्म रहेका बृहस्पति अशुभ रहन्थे। अब अस्त पनि षष्ठ स्थानमा नि भए, अस्त पनि भए। अब यहाँ बृहस्पतिले पाप फल दिन्छन्। त्यसैले तपाईँको यो बृहस्पतिले जुन विगत 10 महिनादेखि प्रतिकूल प्रभाव पारेको थियो भने अबको यो 25-26 दिनले अनुकूल प्रभाव पार्नेछन् र राशिको चन्द्रमाले मनोबल बढाउनेछ। भोज भतेरमा संलग्न हुन पाइनेछ। सभा सम्मेलनमा गएर गरेका कुराहरू सकारात्मक हुनेछन्। बाङ्गिएका मित्रहरू सोझिनेछन्। बौद्धिक स्तर निकै अगाडि बढ्नेछ। राशि स्वामी र पञ्चमेशको पञ्चम भावमा भएको राजयोगले पढाइमा रुचि बढ्नेछ विद्यार्थीहरूका लागि। अनि वकालतकर्मी अथवा न्याय क्षेत्रमा उनीहरूले विशेष लाभ प्राप्त गर्नेछन् भने सन्तान नहुनेका लागि यो सन्तान प्राप्तिको योग पनि बन्नेछ। अनि सप्तमेश अहिले अस्त भएको कारणले यात्रा, व्यापार र वैदेशिक कार्यमा केही कठिनाइहरू सिर्जना हुन सक्नेछन्। द्वितीय भावको चन्द्रमाले बोलीको प्रभाव बढाउनेछ। तृतीय भावको चन्द्रमाले आँट र साहस बढाउनेछ र काम गरेर दाम कमाउने अवसर मिल्नेछ। अनि दशमेश ग्रह पञ्चमेश ग्रह राशि स्वामीको संयोग छ पञ्चम भावमा, यो अति उपयुक्त हो जसबाट धेरैभन्दा धेरै लाभ लिन सकिनेछ। र भाग्येश ग्रह समेत पनि चतुर्थ भावमा रहेको अवस्था हो, भाग्यले पनि साथ दिनेछ। यसरी हेर्दाखेरि समग्र साता कहिलेसम्म भनेर हामीले हेऱ्यौँ भने यहाँ के बुझिन्छ भने शुक्रबारको दिन बिहान 10:47 सम्म तपाईलाई ग्रहले पूर्ण रूपमा साथ दिनेछ। ऐतिहासिक काम गरेर आफूलाई दक्ष बनाउन सक्नुहुनेछ। र शुक्रबार दिउँसोतिर भने अलि विचार गर्नुपर्नेछ, किनभने तपाईँसँग तपाईँका मित्रहरूले धुर्त्याइ गरेर तपाईँको यथार्थ बैरीसँग खोलिदिएर धोका दिन सक्नेछन्। त्यसैले साताको अन्तिम दिन बिहान उठेर भने ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नुहोला। गोपनीयता साताभरि नै अपनाउनुहोला। तुला राशि। तुला राशिको ग्रह गोचर पूर्वार्धमा र उत्तरार्धमा प्रतिकूल रहनेछ। सुरुमा चन्द्रमा 12औं भावमा भनिन्छन् दशमेश। नोकरीमा समस्या आउन सक्छ, राजनीतिमा सङ्कट आउन सक्छ, अढैया शनिको प्रभाव एकत्र छ। अनि पञ्चममा बसेको बृहस्पति अस्ताइरहेका छन् र पञ्चममा सूर्य बसेका छन्, सो जसको एकादश स्थानमा दृष्टि रहनेछ। खर्च बढ्नेछ 12औंमा रहेको चन्द्रमाको कारण। अनि राजनीतिमा समस्याहरू आउन सक्नेछन्। अरूले तीव्र आलोचना गर्नेछन्। द्वितीय भावमा क्षण चन्द्रमा रहने हुँदा धनमाल हराउन सक्छ। अनि सप्तमेश ग्रह बलियो भए पनि कर्मेश बलियो नभएको अवस्था, भाग्येश ग्रह समेत शनिका साथमा बसिरहेको अवस्था, कर्मी समेत 12औं भावमा रहेको अवस्था, अनि क्षण चन्द्रमा नीच भएर द्वितीय स्थानमा रहने अवस्था भने ग्रह गोचरका दृष्टिकोणमा त्यति अनुकूल मान्न सकिँदैन। तर समग्रमा भन्नुपर्दाखेरि सुरुको समय खर्चिलो र विवाद बढ्ने र अनि दाँत मुखमा पीडा हुन सक्ने आदि कुराहरू रहनेछन्। अब सोमबार, मङ्गलबार, बुधबार बिहान 8:37 सम्म तपाईँको चन्द्रमा राशिमा प्रवेश गर्नेछन् दशमेश हो। महत्त्वपूर्ण काम यसै दिन गर्ने गरी निर्णय गर्नुहोला, जसबाट तृतीय स्थानमा रहेको मङ्गल अनि त्यहाँ शुक्र रहने हुँदा तपाईँको राशि स्वामी पनि बलियो, सप्तमेश पनि बलियो र कर्मेश पनि बलियो भएको हुँदा काम गरेर आफूलाई आफूमाथि लागेका दोष आरोप प्रत्यारोपहरूलाई निस्तेज गर्दै नोकरीमा आफ्नो स्थान बलियो बनाउन सक्नुहुनेछ भने राजनीतिमा तपाईँको वर्चस्व बढ्नेछ। आम्दानी त साताभरि नै हुन्छ, खर्च बढे पनि। अनि कूटनीतिक क्षेत्रमा राम्रो प्रभाव पर्नेछ।
अनि भाग्यले तपाईलाई पूर्ण रूपमा साथ दिनेछ, भाग्य बलियो हुनेछ। एक प्रकारको अढैया शनिसँग भाग्यसँग बनेको राजयोग पनि छ। यसरी हेर्दाखेरि महत्त्वपूर्ण काम गर्नलाई यो समय अनुकूल रहन्छ। त्यस्तै अनुकूल समय भनेको शुक्रबार दिउँसो 11 बजेबाट तपाईले आफ्नो शक्ति प्रदर्शन गर्न सक्नुहुनेछ, जसमा धन, मान, इज्जत, प्रतिष्ठा र काममा सफलता प्राप्त हुनेछ। र अन्य समयमा संयमित भएर सतर्क रहेर काम गर्नुहोला, केही अप्ठ्याराहरू आउन सक्छन्। त्यसैले साताभरि नै ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नुहोला, अवश्य राहत मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशिको ग्रहगोचरलाई हेर्ने हो भने यो साता समग्रमा राम्रो नै रहनेछ। हुन त सुरुमा धेरै राम्रो देखिन्छ, समग्रमा भन्यो भने मिश्रित पनि भन्नुपर्छ, तर राम्रो पक्ष बढी देखिन्छ। एकादश स्थानमा भाग्य आम्दानीका स्रोतहरू जुट्नेछन् अनि राशिमा भाग्य मनोबल बढ्नेछ। अनि तृतीय स्थानमा बुध शनिको संयोग जोश र जाँगर बढ्नेछ। बृहस्पति पृथक छन् केन्द्रमा भए पनि दशम स्थानमा दृष्टि दिएका छन्, दशमेशका साथमा बसेका छन्। अब यहाँनिर बृहस्पति पनि यतिखेर अनुकूल बन्नेछन्, जसले गर्दा धन कमाउने अवसर मिल्नेछ। खर्च त गर्नुपर्नेछ, बढ्ने पनि छ। सोमबार र मङ्गलबार बुधबार बिहानसम्म र अलिकति विवाद हुनेछ शुक्रबार दिउँसो। गोपनीयता पनि अपनाउनु पर्नेछ। साथीभाइ इष्टमित्रहरू कतिखेर आफ्नो आलोचना गर्न अग्रसर हुन्छन् थाहै पाइने यस्तो समयमा। अनि द्वितीय भावमा मङ्गल पनि बसेको हुँदा विवादहरू पनि बढ्न सक्छन्, तर शुक्र द्वितीय भावमा सप्तमेश हुन्। तपाईको सच्चाइले उच्च स्थान प्राप्त गर्नेछ। पञ्चमेशको अवस्था अहिले विद्या आर्जनको लागि हुनेछ, किनभने तपाईको बृहस्पति यतिखेर राजयोग बनाएर बसेका छन्। पञ्चमको मालिक दशमेशसँग गएर बस्नु भनेको आफैमा राजयोग हो। अस्त भए पनि राजयोग ग्रहले अवश्य लाभ दिनेछ। पढाइमा केही रुचि र केही सफलताहरू प्राप्त हुनेछन्। यात्रा व्यापारको अवस्था पनि सकारात्मक रहनेछ। नोकरीमा राजनीतिमा पनि आफ्नो वर्चस्व कायम रहनेछ र आम्दानीहरू पनि राम्रै हुनेछन्। यसरी हेर्दाखेरि अनुकूल रहे पनि केही अप्ठ्याराहरू देखिन्छन् र विशेष गरेर सोमबार, मङ्गलबार, बुधबार बिहान र शुक्रबार दिउँसोको समय खर्च बढ्ने, विवाद बढ्ने र चिन्ता बढ्ने योग देखिन्छ। संयम रहनुहोला, अरूबाट तीव्र आलोचना हुन सक्नेछ अनि भाग्य पनि ओझेलमा पर्नेछ र धार्मिक अनिच्छा प्रकट हुनेछ। जब धर्मको शक्ति क्षीण हुन्छ त्यसपछि अप्ठ्यारो हुन्छ। त्यसैले समग्रमा भन्नुपर्दाखेरि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्रको जप साताभरि नै गर्नुभएको खण्डमा यो साता तपाईको लागि अनुकूल बन्ने सम्भावना बढिरहनेछ र जुन जुन दिन राम्रो बनेको छ त्यही दिन महत्त्वपूर्ण काम गर्नुभयो भने बढी सफलता मिल्नेछ। धनुराशि। धनुराशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा पूर्वार्ध अनुकूल रहनेछ। सुरुमा दशम भावमा चन्द्रमा रहनेछन्, जसले मान सम्मान दिलाउनेछ। राशिमा शुक्र मङ्गलको संयोग छ। पञ्चमेश एकादशेश विद्यार्जनमा भन्दा धनार्जनमा मन जानेछ। फेरि एकादश स्थानमा चन्द्रमा जानेछन्, आम्दानी धन बढाउनेछ। अनि तृतीय भावमा सूर्य बृहस्पतिको संयोग छ, जो राशि स्वामीसँग भाग्यको सम्बन्ध छ, भाग्य स्थानमा दृष्टि दिनेछ। अब आफ्नै प्रयास र प्रयत्नले भाग्य निर्माण गर्न सकिनेछ। धार्मिक क्षेत्रमा पनि रुचि, खुसी र सफलता प्राप्त हुनेछ। सप्तमेश द्वितीय भावमा बसेका छन्, कूटनैतिक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिनेछ। सजिलै प्रेममा बाँधिने योग पनि पर्छ। वैवाहिक चर्चा अगाडि बढाउनु भएको छ भने यो वातावरण सहज बन्नेछ र आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। राजनीतिमा आफ्नो वर्चस्व बढ्नेछ भने नोकरीमा आएका अप्ठ्याराहरूलाई पनि परास्त गर्न सकिनेछ। यसरी भन्दाखेरि तपाईको साता शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार बिहान 8:37 र शुक्रबार 11 बजेपछिको समय भने समग्रमा अनुकूल रहनेछ, धेरै लाभ उठाउन सक्नुहुनेछ। अब चन्द्रमा 12मा जानेछन्। बुधबार 9 बजे बिहानदेखि बिहिबार शुक्रबार बिहान 10:47सम्म त्यो समय भने अलि संयमित हुनुभयो, आर्थिक कारोबार गर्नु भएन, विवादमा अघि बढ्नु भएन भने तपाईको साता फलदायी रहनेछ। अझै राम्रोको लागि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ र उच्च रक्तचाप बढाउने अथवा ब्लड प्रेसर बढ्ने चिजहरू यो साता नखानु उचित हुनेछ। मकर राशि। मकर राशिको ग्रह गोचरलाई हेर्दा सुरु र अन्त्य अत्यन्तै नकारात्मक छ। सुरुमा केही सकारात्मक सङ्केतहरू देखियो कूटनीतिमा अनि पति पत्नी बीचको सौहार्दतामा, तर 12औं भावमा दशमेश चतुर्थेश र एकादशेश आफन्तहरूको असहयोग, धनहानि, मनशान्त र चिन्ता बढ्न सक्ने सम्भावना रहनेछ। दशम भावमा जाने चन्द्रमाले मान प्रतिष्ठा बढाउन सक्नेछ। नोकरीमा आउने अप्ठ्याराहरूलाई निस्तेज गर्न प्रयास गर्दा सकिनेछ भने राजनीतिक स्थानको मालिक 12औं भावमा बसे पनि त्यहाँ चन्द्रमा सप्तमेश कूटनैतिक तौरबाट तपाईँको राज्य सत्ता अथवा राज्य सत्तामा हुनुहुन्छ भने जोगाउन बल पुर्याउनेछ। आम्दानी प्रशस्तै हुनेछ, खर्च बढे पनि। अनि द्वितीय भावको मालिक शनि राशिमा बसेका छन्। शनि र बुधको संयोग छ, भाग्येश कर्मेश अथवा राशि स्वामीको संयोग छ राशिमा। भाग्य त बलियै छ, कर्म पनि 2 दिन बलियो छ। तृतीय भावको मालिक बृहस्पति द्वितीय भावमा अस्त छन्। अब बोल्दा विचार पुर्याउनु पर्नेछ, तपाईँको राम्रा कुरालाई बङ्ग्याएर अप्ठ्यारोमा पार्न सक्छ। त्यसै गरी चौथा भावको मालिक 12औंमा छ। तपाईँको अति गोप्य कुराहरू राजनीति गर्नुहुन्छ भने त्यो आफन्तहरूले नै अर्को ठाउँमा लगेर शत्रुको साथमा लगेर सुम्पिदिँदा आफन्तहरूकै कारण, मित्रहरूकै कारण राजनीतिक सङ्कटमा पर्न सक्नुहुन्छ र राजबन्दी बनाउन सक्छन्। त्यो सबैभन्दा अप्ठ्यारो दिन भनेको शुक्रबार दिउँसो पर्नेछ, याद गर्नुहोला। अन्य दिनमा भने नवै ग्रह त कहिले मिल्छ र चन्द्रमाको अनुकूल प्रभाव, बुध शनिको अनुकूल प्रभावले गर्दा सफलताहरू प्राप्त हुँदै जानेछन्। शत्रु निश्चित बनाउँदै जाँदै जाँदै गर्दा यदि गोपनीयता अपनाइएन भने अन्तिम साताको दिन तपाईँ अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। यसरी हेर्दाखेरि समग्रमा साता राम्रो छ। अझै राम्रोको लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। कुम्भ राशि। कुम्भ राशिको ग्रह गोचर यो साता सुरुमा प्रतिकूल रहनेछ। अष्टम भावमा चन्द्रमा बस्नेछन्, जसले स्वास्थ्यलाई प्रतिकूल प्रभाव पार्नेछ। 12औं भावमा पञ्चमीसँग राशि स्वामीको संयोग छ। आत्मबल कमजोर अनि सोच्ने शक्ति कमी, स्वास्थ्य कमजोर। त्यही मौका पारेर तपाईँलाई अरूले आक्रमण गर्न सक्नेछन् र लेनदेनमा विवाद हुनेछ। शरीरमा चोटपटक लाग्न सक्नेछ, मनमा शङ्का उपशङ्का पैदा हुनेछ अनि अरूले तीव्र आलोचना पनि गर्नेछन्, किनभने द्वितीय मालिक अस्त भएको अवस्था हो र विश्वास गरिएकाहरूबाट धोका खानुपर्नेछ। चतुर्थेश मालिक त बलिया छन्, तर महिला मित्रको सहयोग लिनुभयो भने यो पीडाबाट बच्न सक्नुहुन्छ। तृतीयस भने अहिले अत्यन्त बलशाली छन्, पराक्रम वृद्धि हुनेछ, अधुरा कामहरू बन्नेछन्, तर सुरुको दिनमा होइन। शनिबार आइतबारको दिन भने तपाईँले संयमित रहनुपर्नेछ। आर्थिक कारोबार नगरिकन स्वास्थ्यको ख्याल गरेर समय बिताउनु भएको खण्डमा सोमबारदेखि तपाईँलाई ग्रहले साथ दिन थाल्नेछ। भाग्यभावमा शुभ चन्द्रमा जानेछन्, भाग्य बलियो हुनेछ। कर्मभावमा जानेछन् चन्द्रमा, कर्म बलियो हुनेछ। कर्मेश बलियो भएर एकादश स्थानमा बस्नेछन्, राज्यले तपाईँलाई आयमूलक क्षेत्रमा खटाउनेछ। सप्तमी एकादशी द्वितीय सम्बन्ध रहेको छ, जसले गर्दा एकादशमा चन्द्रमा समेत पुग्ने भयो भने प्रशस्त धन कमाउने अवसर पनि प्राप्त हुनेछ। अब पञ्चमेश 12औंमा छन्, खर्च अलिकति बढी हुन सक्छ भने राशि स्वामी पनि 12औंमा छन्, बेला बखतमा अलिकति धैर्य गर्नु भएन भने निर्णायक शक्ति पनि कमजोर हुनेछ। सुरुमा अप्ठ्यारो आए पनि सोमबारदेखि संयमित भएको खण्डमा तपाईले सबै अप्ठ्याराहरूलाई सुल्झाउँदै सफलता, प्रगति, उन्नतिमा अगाडि बढाउन सक्नुहुनेछ। विशेषतः नोकरीमा अनि राजनीतिमा र आय क्षेत्रमा ग्रहको प्रभाव अनुकूल रहेकोले त्यतैतिर बढी आकर्षित हुनुभएको खण्डमा बढी लाभ मिल्नेछ। अन्तमा मीन राशि। मीन राशिको ग्रह गोचरलाई हेर्दा शनिबार, आइतबार, शुक्रबार र दिउँसो अथवा शुक्रबार भने ग्रह गोचर अनुकूल रहनेछ। सुरुको दिनमा पढ्नका लागि प्रयास गर्दै हुनुहुन्छ विदेश जान भने छात्रवृत्ति पाउनुहुनेछ। साथी छन् कोही विपरीत लिङ्गीको भने अब प्रेममा जोडिन सक्छ भने प्रेम भइरहेको अवस्था छ भने वैवाहिक बन्धनमा बाँधिने बढी सम्भावना रहनेछ। अनि द्वितीय मालिक मङ्गल दशम भावमा राज्यले प्रवक्ताको रूपमा खटाउन सक्छ। शत्रु वृद्धि भए पनि जित तपाईँको हुनेछ र यात्रा अनि व्यापारमा पनि लाभ मिल्नेछ। तृतीय मालिक दशम स्थानमा पराक्रम वृद्धि हुनेछ, अधुरा काम बन्नेछन्। चतुर्थेश र एकादशीको सम्बन्ध छ, आम्दानीका अवसरहरू पनि प्रशस्त मात्रामा मिल्नेछ। अनि भाग्य भावको मालिक दशम भावमा कर्म भावमा गएर तृतीयको साथमा बसेर भाग्यले पनि साथ दिनेछ भने बौद्धिक स्तर पनि राम्रै देखिन्छ। शनिबार, आइतबार, शुक्रबार। अब सोमबार, मङ्गलबार, बुधबार, बृहस्पतिबार भने तपाईँका ग्रह गोचर प्रतिकूल रहन्छन्। 12औं भावमा बृहस्पति राशि स्वामी षष्ठेशका साथमा गएर बस्नेछन् भने अनि अष्टम भावमा र क्षण हुँदै नौ भावमा बस्ने चन्द्रमाले तपाईँको स्वास्थ्यलाई प्रतिकूल प्रभाव पार्नेछ, सोच्ने शक्तिलाई कमजोर बनाउनेछ, आफूले गरेको निर्णय आफ्नै लागि हानिकारक हुनेछ, शत्रुले झुटा आरोप लगाएर तपाईँलाई फसाउन सक्नेछन्, नोकरीमा राजनीतिमा समेत सङ्कटको सामना गर्नुपर्नेछ, पिता पुत्रबीच पनि सम्बन्ध गडबड हुन सक्नेछ। यसरी भन्नु पर्दाखेरि तपाईँले यो समयमा अत्यन्त संयमित भएर आर्थिक कारोबार नगरिकन, स्वास्थ्यको ख्याल गरेर र महत्त्वपूर्ण निर्णय नगरिकन कम बोलेर बिताउनु भएको खण्डमा महत्त्वपूर्ण कामलाई यो 3 दिन शनिबार, आइतबार, शुक्रबार गर्नुभयो भने सोचेभन्दा बढी लाभ मिल्नेछ। समग्रमा साता राम्रै बनाउनुको लागि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप साताभरि नै गर्नु उपयुक्त हुनेछ। हो दर्शकवृन्द, हामीले यो चौतारीको गन्थनमा यहाँहरू समक्ष संक्षिप्त जानकारी राख्यौँ। आफ्नो जिन्दगीलाई वास्तवमा सहज, सरल र सक्षम बनाउनको लागि दक्ष ज्योतिष कहाँ गएर परामर्श लिनु अति उत्तम हुन्छ। अनि सकेसम्म धेरै बुझ्ने कोसिस गर्नु राम्रो हुन्छ। ज्योतिष शास्त्र विज्ञान हो, विज्ञानकै रूपमा यसलाई उपयोग गरौँ। र म के भन्न चाहन्छु भने साप्ताहिक राशि, दैनिक राशि भनेको संक्षिप्त हो, यसको त्यति ठुलो प्रभाव हामीले सोचे जस्तो हुबहु मिल्छ भन्ने होइन। तर जन्मकुण्डली र दक्ष ज्योतिषहरू छन् भने त्यो कुरा सबै मिल्छ र यसबाट हामी उपचारको पद्धतिहरू पनि पाउन सक्छौँ। त्यसैले यहाँहरूलाई यो प्रस्तुति जस्तो लाग्छ, संसारको जहाँ हुनुहुन्छ आफ्नो ठेगाना उद्धृत गर्दै हामीलाई स्वस्थ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म ओजराज उपाध्यायले भने आजको चौतारीको गन्थनबाट बिट मार्ने अनुमति चाहन्छु। यो च्यानलभित्र सक्दो कोसिस गरेर विभिन्न खालका कार्यक्रमहरू प्रस्तुत गरेको छु। समय मिलेमा अवश्य हेर्नुहोला। अब अर्को साता यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।